प्रतिवेदन समीक्षामा प्रतिवेदन पार्टी सभापतिले बुझाउनु हो। त्यसमा चाहिँ धेरै कुरा आयो, जस्तो यही तरिकाले पार्टी चल्यो भने रास्वपाको जनमत चाहिँ ठुलो घट्दो रूपमा छ, 84 लाख हेर्दा पार्टी अस्तित्वमा नरहन सक्ने खालको सम्मको निष्कर्ष आयो। यहाँको प्रतिक्रिया के छ त्यो प्रतिवेदनप्रति, कसरी लिनु भएको छ?
अब अहिलेसम्म आएको त प्रतिवेदन नै भर्खर पार्टी हिजो बेलुका साँझ मात्रै पार्टी सभापतिलाई बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको। अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा त्यो अध्ययन गरेपछि अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला।
अहिले जति पनि बाहिर आयो नि, जसरी जुन हिसाबले पार्टी चल्न पर्ने थियो, जसरी चाहिँ हिजो चाहिँ पुरानो पार्टीभन्दा हामी फरक पार्टी हौँ है, होइन, यो देश र जनताको लागि हामीले केही गर्छौँ भनेर जुन लक्ष्य उद्देश्य लिएर आएको थियो, त्यो लक्ष्य उद्देश्यभन्दा अलिक विपरीत चल्यो पार्टी, अलिक सत्ता केन्द्रित भयो है, सत्तामा अलिक केन्द्रित भयो, अलिक पार्टी गतिविधिमा अलिक केन्द्रित हुन सकेन, त्यसले गर्दाखेरि जनमत घट्यो।
हजुर हजुर।
जस्तो चाहिँ इलामकै चुनावले पनि यो बतायो भन्ने खालको सम्बन्धको निष्कर्ष छ। यहाँले कसरी लिनुहुन्छ?
त्यही मैले अघि भनिहालेँ, त्यो निष्कर्ष त भयो, त्यसको आधारहरू चाहिँ अलि अध्ययन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो भएको भएर मेरो बुझाइ चाहिँ के भने निष्कर्ष स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्रीज्यू चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निष्कर्षहरू आइसकेपछि, थाहा भइसकेपछि अनि बल्ल थप प्रतिक्रिया राख्न उचित हुन्छ होला।
त्यसो छ नि मानिसहरू, अब चाहिँ पार्टी कहिले बस्छ? तपाईँको प्रतिवेदन आइसके पछाडि त बस्ला, त्यसले समीक्षा पनि गर्ला, सबै बसेर के छ तयारी र अबको रणनीति के हुन्छ?
अब तुरुन्तै बस्ला भन्ने हामी आशा गरिराखेका छौँ, किनभने यो तयारी सुरुको तयारी नै सचिवालयले महामन्त्रीज्यूलाई यो प्रतिवेदनको लागि खटायो। त्यसपछि उहाँले प्रतिवेदन बुझाइसकेपछि पार्टी सभापतिले बुझिसकेपछि अब केही दिनमा अब यो सदन पनि चलिराखेको छ। अब त्यो हिसाबले सकेसम्म हामी चाँडै नै बस्छौँ।
बिहान चाहिँ सभापतिज्यूसँग तपाईँहरूको ब्रिफिङ रहेछ, के भन्नुभयो त्यहाँ चाहिँ, के विषयमा ब्रिफिङ भयो?
ए होइन, यो त आजको त नियमित हो। यो हाम्रो पछिल्लो हामी सरकारमा गइसकेपछि हरेक सोमबार मन्त्रीज्यूहरू र म लगायत पार्टी उपसभापति महामन्त्री बसेर एउटा छलफल गर्छौँ। त्यसपछि हप्ताको विभिन्न दिन जस्तै आज बिहिबार होइन, हाम्रो गृह मन्त्रालयसँग सम्बन्धित एउटा टिम छ, त्योसँग ब्रिफिङ हुन्छ हरेक हप्ताको। जस्तै आज गृह भयो, हिजो युवा तथा खेलकुद, अस्ति शिक्षा, त्यो चाहिँ नियमित बैठक मात्रै थियो आजको त।